नमस्ते सबैलाई। आजको हाम्रो अर्को टपिक रहेछ किवर्ड्स इन सी, है त। र यो किवर्ड्स इन सी भनेको हामी सी प्रोग्रामिङमा मात्र पढ्दैनौँ, अरू जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेज हो। हामीले हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्छ भने यो किवर्ड्स पढ्नै पर्ने हुन्छ। र हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा जुन किवर्ड्सको हामी जुन डिफाइन गर्छौँ, जुन डेफिनिसन छ यसको, हरेक प्रोग्रामिङ ल्याङ्ग्वेजमा सेमै हुन्छ, जस्ट ल्याङ्ग्वेज मात्र फरक हुन्छ। डेफिनिसन के हुन्छ सबैमा सेमै हुन्छ, केही पनि फरक हुँदैन। र अलमोस्ट हामी जुन किवर्ड्सहरू पनि युज गर्छौँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा, अलमोस्ट पनि त्यो लगभग लगभग सबैमा सेमै नै हुन्छ, कुनै कुनैमा मात्र डिफ्रेन्स हुन्छ, है त। अब आयो कुरा किवर्ड्स इन सी भनेको के हो त, हामी किवर्ड्स कसलाई भन्छौँ त। म एउटा सानो तपाईँहरूलाई एउटा पिक्चर देखाउँछु र जुन पिक्चर के छ, बस छ, त्यो बसको पिक्चर हेरेर मलाई लाग्छ तपाईँहरूले, मलाई लाग्छ 100% नै क्लियर हुन्छ किवर्ड्स भनेको के हो त एक्चुअली, है त। एकपल्ट त्यो इमेजलाई हामी हेरौँ। यहाँ हेरौँ त, यहाँ के गरेछ, एउटा बस छ, त्यो बसमा के गरेछ, ज्येष्ठ नागरिक छ, महिला छ, प्रेग्नेन्ट वुमेन छ र डिजेबल भन्छ अपाङ्गता भएको एउटा महिला छ, है। त्यसपछि डिफ्रेन्ट केटाकेटीहरू छ, है। र उसले सोधिरहेछ म यहाँ बस्न पाउने छैन भनेर, किनभने यो सिट, यो जति पनि सिट्सहरू छ के त्यो अलरेडी रिजर्भ सिटहरू छ, जुन चाहिँ बसमा प्रोभाइड गरेको नियम रुल्स हो, या हामी नेपाल सरकारले भन्छौँ, नेपाल सरकारले प्रोभाइड गरेको रुल्स एन्ड रेगुलेसन। बसमा के गरेको छ भने एउटा रिजर्भ सिट्सहरूको व्यवस्था गरेको छ, जुन रिजर्भ सिट कसका लागि हुनसक्छ, ज्येष्ठ नागरिकका लागि हुनसक्छ, वुमेन महिलाका लागि हुनसक्छ, गर्भवती महिलाका लागि हुनसक्छ, अपाङ्गता भएको लागि हुनसक्छ। हो, यो भनेको it's a reserve seats. त्यस्तै सी प्रोग्रामिङमा के हुन्छ, रिजर्भ वर्ड्सहरू हुन्छ र त्यसलाई नै हामी के भन्छौँ, किवर्ड्स भन्छौँ। र त्यही रिजर्भ वर्ड्सलाई युज गरेर हामी के गर्छौँ, प्रोग्राम लेख्छौँ, प्रोग्राम राइट गर्छौँ। जस्तै यहाँ के छ, धेरै सिट्सहरू छन् र त्यो सिटमा के पनि गर्छ, सर्टेन सिट्सहरूलाई के गरेछ, रिजर्भ गरेर राखिदिएछ, यो सिट यसको लागि, यो सिट त्यसको लागि, यो सिट यसको लागि भनेर, र बाँकी सिट्स कमन पिपुलको लागि। त्यस्तै सी प्रोग्रामिङमा पनि के छ भने रिजर्भ वर्ड्सहरू छ र त्यो रिजर्भ वर्ड्सहरूलाई नै हामी के भन्छौँ, किवर्ड्स भन्छौँ। र without reserve words, without keywords हामी प्रोग्राम राइट गर्न मिल्दैन, प्रोग्राम लेख्न मिल्दैन, है त। यो कुरा तिमीहरूलाई अलरेडी क्लियर भइसक्यो होला किवर्ड्स के हो त। जस्ट मैले यहाँ बसको एक्जाम्पल दिन खोजेको, किनकि यो जेनरल टर्मसँग जोड्न खोजेको, जेनरल टर्मसँग जोड्ने बित्तिकै के हुन्छ भने बुझ्न अलिकति सजिलो हुन्छ, है त। जस्तै यहाँ लेखेको छ, think of keywords like reserve seat in a bus, the seats are already book for a special purpose, you cannot sit there, cannot use them as variable. यो भेरिएबल छोड होइन, जस्ट हामीले युज गर्न मिल्दैन। सेम एउटा बसको एक्जाम्पल या माइक्रोको एक्जाम्पल लिन सक्छौँ हामी। तब हामी जब माइक्रोमा चढ्छौँ भने के हुन्छ, डिफ्रेन्स आरक्षण त्यसलाई भन्छ, आरक्षण सिटहरू राखेको हुन्छ होइन, ज्येष्ठ नागरिकको लागि, महिलाको लागि, गर्भवती महिलाको लागि, अपाङ्गताको लागि। त्यस्तै सी ल्याङ्ग्वेजमा के हुन्छ, किवर्ड्स हुन्छ, रिजर्भ वर्ड्सहरू हुन्छ। त्यो रिजर्भ वर्ड्सहरूलाई नै हामी के भन्छौँ, किवर्ड्स भन्छौँ। र त्यो रिजर्भ वर्ड्सहरूलाई युज गरेर हामी के गर्छौँ, प्रोग्राम लेख्छौँ, प्रोग्राम राइट गर्छौँ, है त। मलाई लाग्छ तपाईँहरूलाई यो कुरा 100% क्लियर भइसक्यो होला, यसमा कुनै कन्फ्युजन छैन होला हजुरहरूलाई। म फेरि भन्दैछु, कुनै पनि प्रोग्राममा रिजर्भ वर्ड्सहरूलाई नै के भनिन्छ, किवर्ड्स भनिन्छ। र त्यो रिजर्भ वर्ड्सहरूलाई युज गरेर हामी के गर्छौँ, प्रोग्राम राइट गर्छौँ, प्रोग्राम लेख्छौँ, है त। जस्ट तपाईँहरूले सोध्यो भने किवर्ड्स के हो, बसको एक्जाम्पल सम्झि नै हाल्ने, माइक्रोको एक्जाम्पल सम्झिहाल्ने एक्जाममा पनि यदि बिर्सियो भने, है त। मलाई चाहिँ बिर्सिनु भएन, किनकि त्यत्रो प्रोग्राम लेख्नु पर्ने कसरी बिर्सिन्छ त, है त। नेक्स्ट, अब हामी डिफाइन गरौँ किवर्ड्स के हो त इन सीमा। In C programming language keywords are reserve words that have a special meaning predefined by the language. मैले अघि नै के भने, किवर्ड्स भनेको के हो, एउटा रिजर्भ वर्ड्स हो, जुन चाहिँ के हुन्छ सी ल्याङ्ग्वेजमा डिफाइन गरेको हुन्छ, प्रिडिफाइन गरेको हुन्छ, हामीले त्यसलाई चेन्ज गर्न मिल्दैन, बिल्ट इन हुन्छ त्यो, हामीले नयाँ क्रिएट गर्न पनि मिल्दैन, अलरेडी के हुन्छ, बिल्ट इन हुन्छ, ल्याङ्ग्वेजले प्रोभाइड गर्छ त्यो कुरा। हामी यदि सी होइन, यदि हामी पाइथनै पढ्यो भने, अरू कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्यो भने उसले प्रोभाइड गरेको वर्ड्सहरूलाई नै हामी के भन्छौँ, किवर्ड्स भन्छौँ। हामीले आफैले नयाँ किवर्ड्सहरू क्रिएट गर्न मिल्दैन।
या भएकै किवर्डलाई हामी के गर्छौँ? कस्टमाइज गर्न पनि मिल्दैन। It's all are built in र प्रिडिफाइन्ड, उसले जुन डिफाइन गरेको छ त्यसमै बसेर हामीले कोड लेख्नुपर्ने हुन्छ र त्यसलाई के भनिन्छ? किवर्ड्स भनिन्छ है त। Next, in simple word, keywords are a special word that C already understand. सीले बुझ्ने भनेकै किवर्ड्स हो। जस्तै हामी कुनै प्रोग्राम लेख्छौँ, कुनै कोड लेख्छौँ र त्यो कोड कसरी हुन्छ? कम्पाइलर थ्रु बुझ्छ नि त, किन मेसिन अलरेडी अन्डरस्ट्यान्ड 0 र 1, कम्प्युटरले बुझ्ने भनेको 0 र 1 हो। त्यस्तै सीले बुझ्ने किवर्ड्स थ्रु नै हो। जस्तै हामीले कुनै नम्बर लेख्यौँ भने त्यो नम्बरको अगाडि के गर्छौँ भने हामी डिफ्रेन्ट किवर्ड्सहरू युज गर्छौँ त्यो नम्बर बुझाउनुको लागि। त्यो नम्बर हो कि त्यसलाई बुझाउनुको लागि हामी डिफ्रेन्ट किवर्ड्सहरू युज गर्छौँ र त्यो किवर्ड्स फेरि हामी भेरिएबल्सको ठाउँमा या आइडेन्टिफायर्सको ठाउँमा या फङ्सन्सको ठाउँमा हामी युज गर्न मिल्दैन। यहाँ भनेछ identifier like variables or functions नेमको ठाउँमा हामी युज गर्न मिल्दैन किवर्ड्सलाई। जस्तै एउटा इक्जाम्पल दिएछ, यहाँ हेरौँ त, इन्ट एज इक्वल टु 20। अब एज इक्वल टु 20 त हामीले अलरेडी प्रिभियसली पढिसकेका छौँ भिडियोमा। एज भनेको के हो? यहाँ भेरिएबल हो र 20 भनेको भ्यालु हो र भेरिएबलको भ्यालु के हुन्छ? चेन्ज भइरहन्छ र कन्स्ट्यान्ट के हुन्छ? चेन्ज हुँदैन। तर यहाँ अगाडि एउटा वर्ड लगाएको छ इन्ट, INT हो। यो इन्ट भनेको रिजर्भ वर्ड हो र यही रिजर्भ वर्डलाई हामी के भन्छौँ? किवर्ड भन्छौँ। यो जुन INT छ यसलाई हामी रिजर्भ वर्ड भन्छौँ र यो बिल्ट इन हो, सीले प्रोभाइड गरेको हो। हामीले यो यस्तो खाले इन्टिजर हामीले क्रिएट गर्न मिल्दैन, अलरेडी सीले डिफाइन गरेछ। यदि हामीलाई कुनै नम्बर असाइन गर्नु पर्यो, कुनै नम्बर भ्यालु युज गर्नु पर्यो भने त्यसका अगाडि हामीले इन्ट भन्ने किवर्ड युज गर्नुपर्ने हुन्छ। जस्तै 20 के छ? नम्बर छ, 0 देखि 10 20 या जेसुकै जुनसुकै नम्बर हामीले कुनै यदि नम्बर युज गऱ्यौँ भने त्यो पनि पोजिटिभ अर नेगेटिभ, यदि नम्बर युज गऱ्यौँ भने त्यसको अगाडि के लगाइन्छ? इन्ट लगाइन्छ। यसमा पनि साइन अनसाइन दुइटै हुन्छ, तर जेनरली हामी अहिले बुझौँ कुनै नम्बर युज गरिरहेछौँ भने त्यसका अगाडि के लगाइन्छ? इन्ट लगाइन्छ। र इन्ट भनेको के हो? किवर्ड्स हो। र एज भनेको के हो? भेरिएबल हो। र त्यो भेरिएबल भएको भ्यालु के हो? 20 हो। त्यही भएर यहाँ भनेछ इन्ट भनेको keyword, it's a integer type, र एज भनेको के हो? भेरिएबल। हामीले यो त अलरेडी पढिसकेका छौँ। जस्तै एकछिन मानौँ म फेरि एउटा इक्जाम्पल दिन्छु। जस्तै मानौँ एज इक्वल टु 20, यो भनेको के हो? हामीले अलरेडी पहिला पढिसकेका छौँ। एज भनेको के हो? भेरिएबल हो र 20 भनेको भ्यालु हो र भेरिएबलको भ्यालु के हुन्छ? चेन्ज भइरहन्छ र कन्स्ट्यान्ट के हुन्छ? फिक्स्ड हुन्छ। तर यसकै अगाडि हामीले INT लगाइदियौँ भनेको यो भनेको INT भनेको किवर्ड हो। यसकै अगाडि हामी डबल लगाउन सक्छौँ है, डबल होइन, यो फ्लोट युज गरौँ, फ्लोट लगाउन सक्छौँ। फ्लोट भनेको जस्तै फ्लोट एज, अब एज त कहिले 2.5 या 20.5 त हुँदैन होइन। मानौ स्यालेरी होइन के फ्लोट स्यालेरी नै ल, स्यालेरी 5000 5000.50 यति राख्यौँ। स्यालेरीको अगाडि त हामी लगाउन सक्छौँ नि त हो। स्यालेरी भनेको के हो? भेरिएबल हो, जसको भ्यालु के छ? 5000.50 छ र त्यसको अगाडि एउटा वर्ड्स लेखेको छ, यसलाई भन्छ रिजर्भ वर्ड्स, यसलाई भन्छ किवर्ड्स, फ्लोट। यसलाई हामी के भन्छौँ? फ्लोट। हामी डिपली नै पढ्छौँ, यसलाई डाटा टाइप भन्छ जेनरली होइन। तर यसको अगाडि के लगाएको छ? किवर्ड्स लगाएको छ। फ्लोट भन्ने एउटा किवर्ड छ, इन्ट भन्ने एउटा किवर्ड छ। इन्ट भन्ने नम्बरको लागि युज भइरहेछ, डेसिमलको लागि फ्लोट भन्ने युज गरिरहेछ। सो यो जति पनि भेरिएबल अगाडि लगाएको कुनै डाटा टाइप छ भने त्यसलाई हामी के भन्छौँ? किवर्ड्स भन्छौँ। यो इन्ट भन्ने किवर्ड हो, फ्लोट भन्ने किवर्ड हो र डिफ्रेन्ट टाइप छ। इन्ट भनेको इन्टिजर डाटा टाइप हो, फ्लोट भनेको डेसिमलको लागि हामी युज गर्छौँ, डेसिमलको पोइन्टमा है त। सो यहाँ स्यालेरी भनेको के भयो? भेरिएबल भयो, एज भनेको भेरिएबल भयो, 20 भनेको भ्यालु भयो र 5000.550 भनेको it's a value भयो हो। यसैलाई नै हामी के भन्छौँ? किवर्ड्स। यहाँ हाम्रो लागि किवर्ड कुन हुने भयो? इन्ट र फ्लोट है त। यहाँ त्यही भएर लेखेको छ इन्ट भनेको किवर्ड हो, एज भनेको भेरिएबल हो, किनकि यहाँ int age equal to 20 define गरेछ है।
अब कमन किवर्ड्स इन सी, अब हामी जुन यो सीको किवर्ड्सहरू कुरा गर्छौँ, जुन कमन किवर्ड्स छ, प्रायः जसो सबै प्रोग्रामिङ पनि कमनै हुन्छ, लगभग लगभग सेम हुन्छ। खालि मलाई चाहिँ एक दुईवटा प्रोग्रामिङहरू ल्याङ्ग्वेजमा फरक छ, जस्तै लुपको केसमा फरक छ, त्यहाँ नेक्स्टहरू युज गरिन्छ, यहाँ सीमा चाहिँ त्यस्तो नेक्स्टहरू चाहिँ युज गरिँदैन। जेनरली चाहिँ कतिवटा किवर्ड छ स्ट्यान्डर्डको रूपमा हेर्ने भने 30वटा, योभन्दा बढी नै छ है, तर स्ट्यान्डर्ड चाहिँ हामी मोस्टली युज गर्ने किवर्ड भनेको 32 नै हो है त। अब डिफ्रेन्ट जस्तै यो डाटा टाइप हामी पढ्छौँ, different data types different category यहाँ डिफाइन गरेको छ। डाटा टाइप्समा कुन कुन किवर्ड्सहरू पर्छ, कन्ट्रोल स्टेटमा कुन कुन किवर्ड्सहरू पर्छ, लुप्समा कुन कुन किवर्ड्सहरू पर्छ, स्टोरेज क्लासमा कुन कुन किवर्ड्सहरू पर्छ र अदर्स भनेर समथिङ समथिङ दिएछ यहाँ। भनेको हामी जसरी जसरी कोड लेख्दै जान्छौँ, जसरी जसरी प्रोग्राम बनाउँदै जान्छौँ भोलिको दिनमा, त्यसरी त्यसरी नै हामी किवर्ड्सहरू युज गर्दै जान्छौँ। हामी डाटा टाइप पनि डिपली पढ्छौँ। जस्तै यहाँ जति पनि यो क्याटेगोरी छ, डाटा टाइप्स भयो, कन्ट्रोल स्टेटमेन्ट भयो, लुप्स भयो, स्टोरेज क्लासहरू भयो या अदर समथिङ छ यहाँ, यो सबै हामी पढ्छौँ, वान बाई वान हामी पढ्छौँ। र हरेक क्याटेगोरीमा हरेकको आफ्नो आफ्नो किवर्ड्सहरू छ र त्यो सबै किवर्ड्सहरूलाई पनि हामी युज गर्छौँ, किनकि किवर्ड्स भनेको विथआउट किवर्ड्स हामी प्रोग्राम लेख्न मिल्दैन है। अघि नै भने विथआउट किवर्ड्स हामीले प्रोग्राम लेख्न मिल्दैन, विथआउट किवर्ड हामी भेरिएबल डिफाइन गर्न मिल्दैन, विथआउट किवर्ड्स हामीले के पनि गर्न मिल्दैन। त्यही भएर यो किनकि यो सीले डिफाइन गरेको रुल हो, यो सी ल्याङ्ग्वेजले डिफाइन गरेको रुल हो। कुनै पनि ल्याङ्ग्वेजले, पाइथनै पढ्यौ भने पाइथनको पनि आफ्नो किवर्ड्सहरू हुन्छ, तिमीले जाभा पढ्यौ भने जाभाको आफ्नो किवर्ड्सहरू हुन्छ हैन। सो विथआउट किवर्ड्स हामी प्रोग्राम राइट गर्न मिल्दैन है त। यो कुरा पनि एकदम हामी क्लियर भइहाल्यौँ। त्यही भएर अब किवर्ड्स किन इम्पोर्टेन्ट छ? अभियसली इम्पोर्टेन्ट त भइहाल्छ, यसले रुल डिफाइन गर्छ, स्ट्रक्चर डिफाइन गर्छ। विथआउट हामी किवर्ड्स के गर्छ, प्रोग्राम लेख्न मिल्छ? मिल्दैन त नि त। जस्तै हामी दुईवटा नम्बरलाई जोड्नु छ, जोड्नु पर्नुको लागि हामी किवर्ड्स लेख्नै पर्ने हुन्छ, स्ट्रक्चर डिफाइन गर्नै पर्ने हुन्छ। कम्पाइलरले बुझ्ने भनेकै किवर्ड्स हो। यो नम्बर हो भने त कम्प्युटरलाई त बुझाउनु पऱ्यो नि त हामीले। भनौँ 2 लेखिरहेछ भने 2 नम्बर हो, 2 नम्बरलाई हामी के युज गरेछौँ? अघि इन्ट युज गरेको थियो। सो कम्प्युटरले बुझ्नु पऱ्यो यो 2 नम्बर हो कि 2.5 डेसिमल हो कि या SUMNT Sumant भनेको एउटा स्ट्रिङ हो कि एस भनेको क्यारेक्टर हो कि, कम्प्युटरलाई त बुझाउनु पऱ्यो नि त। हो, त्यो बुझाउनको लागि हामी पनि के युज गर्छौँ? किवर्ड्सहरू युज गर्छौँ। हो, कम्प्युटरले बुझ्छ त्यसो भए हो यो इन्ट भनेको 2 छ, यो चाहिँ नम्बर हो है भनेर। र त्यो काम कसले गरिदिन्छ? कम्पाइलरले यहाँ गरिदिन्छ है। मलाई चाहिँ तपाईँहरूलाई यो कुरा पनि एकदमै क्लियर भइसक्यो। र अघि नै मैले भने हामीले किवर्ड्सलाई चेन्ज गर्न मिल्दैन, रिडिफाइन गर्न मिल्दैन, कस्टमाइज गर्न मिल्दैन। जे सी ल्याङ्ग्वेजले प्रोभाइड गरेको छ किवर्ड्स, त्यही किवर्ड्सलाई युज गरेर हामीले प्रोग्राम लेख्नुपर्ने हुन्छ, प्रोग्राम राइट गर्नुपर्ने हुन्छ, कोड लेख्नुपर्ने हुन्छ, सफ्टवेयर बनाउनु पर्ने हुन्छ, एप्स बनाउनु पर्ने हुन्छ है त। अब इम्पोर्टेन्ट रुल्स फर किवर्ड, जसरी हामी भेरिएबल बनाउने एउटा रुल्स डिफाइन गऱ्यौँ, जसरी कन्सट्यान्ट बनाउने रुल डिफाइन गऱ्यौँ, त्यस्तै किवर्ड्स लेख्दा पनि हामीले रुललाई ध्यानमा राख्नुपर्ने हुन्छ। त्यसको मुख्य रुलहरू के के छ हेरौँ त। All keywords in C must be written in lower case. हामी जति पनि किवर्ड्स डिफाइन गर्छौँ प्रोग्राम लेख्दाखेरि सबै केमा हुनु पर्यो? लोवर केसमा हुनु पर्यो। भनेको इक्जाम्पल हामीले जस्तै अघि इन्ट एज इक्वल टु 20 लेख्यौँ हो, हामी यसलाई यसरी नलेख्ने, लेख्यो भने एरर दिन्छ। त्यही भन्न खोजेको, जति पनि किवर्ड्सहरू छ सी ल्याङ्ग्वेजको सबै हामीले स्मल लेटरमै लेख्नुपर्ने हुन्छ, that means lower केसमै लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ इक्जाम्पल दिएछ, example while is a keyword but while or यो वाइल किवर्ड चाहिँ होइन, किन यो होल के छ क्यापिटलमा छ र यो डब्लु चाहिँ के गर्दैछ क्यापिटलमा गर्छ, हामीले यसरी गर्न मिल्दैन है त। यो कुरा चाहिँ हामी क्लियर भइहालौँ। No custom uses, you cannot name a variable int or float. हामीले भेरिएबलको ठाउँमा, फङ्सन्सको ठाउँमा हामीले किवर्ड्सहरू युज गर्न मिल्दैन है त। जस्तै यहाँ इक्जाम्पल छ इन्ट डबल, डबल भनेको कि मैले अघि नै के भन्थेँ, डबल भनेको किवर्ड्स हो, हामी डबल यसरी डिफाइन गर्न मिल्दैन किनकि यहाँ इन्ट पनि किवर्ड भयो, डबल पनि किवर्ड हो, र यसको भ्यालु के गर्छ 10, हामीले यसरी कहिले पनि गर्न मिल्दैन हो, तर यसरी चाहिँ गर्न मिल्छ किनभने my double भनेर एउटा भेरिएबल भनेर डिफाइन गरिन्छ। यदि यहाँ माई र अन्डरस्कोरलाई हटाइदियो, यो सेकेन्डको जुन पार्ट छ यहाँ माई र अन्डरस्कोरलाई हटाइदियो भने फेरि 10 दियो भने फेरि यो इरर नै दिन्छ, इन्करेक्ट नै हुन्छ। तर my underscore double भनेको यो होल एउटै वर्ड हो, सो यसरी चाहिँ गर्न मिल्छ है त। ल फाइनली किवर्ड्स यति हो। मलाई लाग्छ तपाईँहरू मजाले बुझ्नु होला किवर्ड्स के हो भनेर, बुझिसक्यो होला। यदि इफ कुनै कन्फ्युजन छ भने क्वेसन्स गर्नु होला है त। र भिडियो साथीभाइलाई पनि सेयर गर्नु होला। हामी यहाँबाट सी ल्याङ्ग्वेज पढिरहेछौँ है, तपाईँहरू पनि जोइन हुनुहोस् भनेर भन्ने हो है त। त्यो आफू मात्र सिक्ने, अरूलाई चाहिँ त्यस्तो काम चाहिँ कहिले नगरे, किनकि सी भनेको बेस हो, जति सिक्यो त्यति राम्रो, हामीलाई भोलिको दिनमा त्यति सजिलो हुन्छ। जति राम्रोसँग सी फाउन्डेसन स्ट्रङ बनायौँ भने अरू प्रोग्रामिङ ल्याङ्ग्वेज हामीलाई सिक्न एकदमै सजिलो हुन्छ है त। ल आजलाई यति, अब यसपछि हामी नेक्स्ट टपिक पढ्छौँ है त। ल बाई बाई, धन्यवाद सबैलाई।